समसामयिक सम्बन्धी पहिलो प्रश्न रहेको छ, पहिलो वुमेन पिसकिपर्स कन्फरेन्स कहाँ आयोजना भयो? अप्सनहरू रहेका छन् क नयाँ दिल्ली भारत, ख बेजिङ चाइना, ग काठमाडौँ नेपाल, घ इस्लामाबाद पाकिस्तान। यसको उत्तर रहेको छ क नयाँ दिल्ली भारत। त्यस्तै यस पहिलो वुमेन्स पिसकिपर्स कन्फरेन्स सम्बन्धी थप जानकारीमा यस कन्फरेन्सको सञ्चालन मिति भने सन् 2025 फेब्रुअरी 24 देखि 25 सम्म भएको थियो र यो कन्फरेन्स पहिलो पटक भारतमा आयोजना भएको हो। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। पोखरा भ्रमण वर्ष 2025 को उद्घाटन कहिले गरियो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2081 फागुन 1 गते, ख विक्रम सम्वत 2081 फागुन 2 गते, ग विक्रम सम्वत 2081 फागुन 3 गते, घ विक्रम सम्वत 2081 फागुन 4 गते। यसको उत्तर रहेको छ ग विक्रम सम्वत 2081 फागुन 3 गते। त्यस्तै यस सम्बन्धी थप जानकारीमा आन्तरिक र बाह्य गरी यस वर्ष 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित यस भ्रमण वर्ष मनाउन लागि हो। त्यस्तै सुरु गरौँ अर्को प्रश्न। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2081 माघमा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा धेरै अङ्क ल्याई सर्वोत्कृष्ट हुने नगरपालिका कुन हो? अप्सनहरू रहेका छन् क धुलिखेल नगरपालिका, ख अमरगढी नगरपालिका, ग ब्यास नगरपालिका, घ बुढा नीलकण्ठ नगरपालिका। यसको उत्तर रहेको छ ख अमरगढी नगरपालिका। त्यस्तै यस सम्बन्धी थप जानकारीमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 2081 माघमा सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कनमा सबैभन्दा धेरै अङ्क ल्याउने नगरपालिका रहेको छ अमरगढी नगरपालिका डडेलधुरा। त्यस्तै गाउँपालिकामा कालीगण्डकी गाउँपालिका स्याङ्जा र नेत्रवती डबजोङ गाउँपालिका धादिङ। त्यस्तै उपमहानगरपालिकातर्फ घोराई उपमहानगरपालिका दाङ र महानगरपालिकातर्फ भरतपुर महानगरपालिका चितवन। त्यस्तै अर्को प्रश्न रहेको छ, वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति रहेको छ? अप्सनहरू रहेका छन् क 30 वर्ष, ख 31 वर्ष, ग 32 वर्ष, घ 33 वर्ष। यसको उत्तर रहेको छ ख 31 वर्ष। त्यस्तै यस सम्बन्धी थप जानकारीमा वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार एसियाको जनसङ्ख्या मध्यम उमेर भने 32.1 वर्ष रहेको छ। त्यस्तै सुरु गरौँ अर्को प्रश्न। सन् 2025 जनवरी 6 देखि ब्रिक्सको नयाँ सदस्यको रूपमा प्रवेश गर्ने मुलुक कुन हो? अप्सनहरू रहेका छन् क फिनल्यान्ड, ख इन्डोनेसिया, ग श्रीलङ्का, घ लाओस। यसको उत्तर रहेको छ ख इन्डोनेसिया। त्यस्तै यस सम्बन्धी थप जानकारीमा ब्रिक्सको 16औं शिखर सम्मेलन सन् 2024 अक्टोबर 22 देखि 24 सम्म सञ्चालन भएको थियो। त्यस्तै 17औं ब्रिक्स सम्मेलन ब्राजिलमा आयोजना हुने र उक्त 17औं ब्रिक्स सम्मेलन सन् 2025 जुलाई 6 र 7 मा आयोजना हुँदैछ। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डब्लुएचओबाट बाहिरिने घोषणा कहिले गरे? अप्सनहरू रहेका छन् क सन् 2025 जनवरी 10, ख सन् 2025 जनवरी 15, ग सन् 2025 जनवरी 20, घ सन् 2025 जनवरी 25। यसको उत्तर रहेको छ ग सन् 2025 जनवरी 20। त्यस्तै सुरु गरौँ अर्को प्रश्न। दक्षिण एसियाली खेलकुद 2025 कुन देशमा आयोजना हुँदैछ?
अप्सनहरू रहेका छन् क बङ्गलादेश, ख पाकिस्तान, ग भुटान, घ नेपाल। यसको उत्तर रहेको छ ख पाकिस्तान। त्यस्तै यस सम्बन्धी थप जानकारीमा दक्षिण एसियाली खेलकुद 2025 14औं संस्करणको रहेको छ र उक्त खेल मिति भने सन् 2025 अप्रिल 23 देखि मे 7 सम्म सञ्चालन हुनेछ। उक्त खेलमा 7वटा राष्ट्रहरू सहभागी रहनेछन् भने जम्मा खेल 37वटा रहनेछन् र उक्त खेलको नारा रहेको छ let's celebrate the games. त्यस्तै दक्षिण एसियाली खेलकुदको प्रथम संस्करण नेपालमा सन् 1984मा आयोजना भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? अप्सनहरू रहेका छन् क विक्रम सम्वत 2081 पुस 14 गते, ख विक्रम सम्वत 2081 पुस 16 गते, ग विक्रम सम्वत 2081 माघ 14 गते, घ विक्रम सम्वत 2081 माघ 16 गते। यसको उत्तर रहेको छ ख विक्रम सम्वत 2081 पुस 16 गते। त्यस्तै लागौं अर्को प्रश्नतर्फ। हालै जारी भएको रिपोर्ट अनुसार विश्वमा सबैभन्दा बढी मोबाइल निर्माण गर्ने राष्ट्र कुन हो? अप्सनहरू रहेका छन् क अमेरिका, ख जापान, ग चीन, घ भारत। यसको उत्तर रहेको छ ग चीन। त्यस्तै यस सम्बन्धी थप जानकारीमा विश्वमा सबैभन्दा बढी मोबाइल निर्माण गर्ने राष्ट्र चीन रहेको छ। त्यस्तै दोस्रो सबैभन्दा बढी मोबाइल निर्माण गर्ने राष्ट्रमा भारत रहेको छ भने तेस्रो राष्ट्र भियतनाम रहेको छ। त्यस्तै लागौं अर्को प्रश्नतर्फ। हालै सन् 2025 फेब्रुअरीमा डब्ल्युएचओले इबोला भ्याक्सिनको ट्रायल परीक्षण कुन देशबाट सुरु गरेको छ? अप्सनहरू रहेका छन् क मलेसिया, ख दक्षिण सुडान, ग युगान्डा, घ नाइजर। यसको उत्तर रहेको छ ग युगान्डा।